आज हामीले सही पनि गरेका छौँ, त्यहाँ प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। ट्राफिक रुल भाइलेट गरेको कुरामा सिफारिस नगर्नु होला कृपया, म मान्दिनँ, हुँदैन, म पनि गर्दिनँ, ट्राफिकले गर्यो भने भन्नुहोस्। सबै आफ्नो आफ्नो ठाउँमा बसेपछि बल्ल चाहिँ नि त्यो के अरे ट्राफिक रुलको ज्यान गयो भने सबैभन्दा ठुलो। मैले आज मात्रै त्यो टिप्परको के भयो भनेर हेरेको थिएँ, टिप्परले 10जना मारेछ यो 7-8 दिनमा। टिप्पर अब किन मारिरहेको छ टिप्परले मान्छे? टिप्पर चाहिँ 7 बजे अहिले त्यो देखिन त बढी स्पिडले मारेको देखिएको छ। अब काठमाडौँमा त्यही भयो, 7 बजे मात्रै, 7-8 बजे मान्छे मऱ्यो, 7-8 बजे चढ्न नदिने, किन सबैभन्दा महत्त्वपूर्ण भनेको मान्छेको ज्यान हुन्छ। त्यस कारणले हामी के बुझौँ भने मैले अरू के भन्न चाहन्न, त्यो पब्लिकले समस्या नआएसम्म के हुन्न, त्यो कुराको जानकारी हुनु पर्यो। त्यो कुराको जानकारीको कमीको लागि गरेर मैले भनेको यो अहिलेको यो जुन हामीले सही गरिरहेको छौँ, यो हाम्रो लागि बहुत महत्त्वपूर्ण दस्तावेज हो। हामीले सही त गऱ्यौँ, तर ट्राफिक पालना नगरेर त्यसमा मैले पहिला नै भनेको गर्व नगरौँ कसैले, ट्राफिक त्यो चाहिँ पालना गरौँ। र चाहिँ अबबाट मैले भनेको नियमले नमिल्ने भनेको यो अघि उहाँले भन्दा चाहिँ महानगरपालिकाले पालिकाले नियम बनाउने होइन, यो नियमै छ कि यो ट्राफिक नियम त त्यो यातायात व्यवस्थाको होला, ट्राफिक कहाँनिर पार्किङ गर्न पाउने नपाउने छ नि त, त्यो त कानुन हो, त्यसलाई त हामीले जसरी पालना गराउँछौँ। अब सजिलोताले गर्ने कि गाह्रोताले गर्ने भन्ने मात्रै कुरा हो। म त अलिक घर्षण भएर हुने कि काम त गराउँछ ट्राफिकले, त्यतिकै त बस्दैन। त्यस कारण यहाँहरूले मैले एउटा कुरा निवेदन गर्न चाहन्छु, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।